साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। म प्रवीण राई। म चाहिँ ब्युटिफुल प्लेसेस नियर काठमाडौँ भन्ने टपिकमा भिडियो बनाइराखेको छु। हिजो फर्स्ट भाग थियो भने आज सेकेन्ड पार्ट। आज सेकेन्ड भागमा चाहिँ म जानु लागेको छु व्हाइट गुम्बातर्फ। व्हाइट गुम्बा चाहिँ 2072 को भूकम्पपछि त्यसलाई मर्मत सम्भारको लागि भनेर अनिश्चितकालको लागि बन्द गरिएको थियो र यो जेठको 3 गतेदेखि 11 गतेसम्मको लागि चाहिँ खुल्ला गरिएको छ भन्ने सुन्नमा आएको हुनाले म त्यतातिर जान लागेको छु। म चाहिँ पहिला कहिले पनि व्हाइट गुम्बा गएको छुइनँ, आज जान लागेको छु। स्वयम्भूबाट बाहिरपट्टि पाहाडको फेदमा भन्ने चाहिँ थाहा छ, त्यही भएर ढिलो नगरी मौसम अलिकति खराब भएको हुनाले पानी पर्छ भन्ने सम्भावना भएको हुनाले छिटो छिटो गरेर निस्क्यौँ। म व्हाइट गुम्बा अनि व्हाइट गुम्बा आसपासको दामी दामी प्लेसहरू तपाईँलाई देखाउँछु। ब्युटिफुल प्लेसेस नियर काठमाडौँ भन्ने टपिक मैले भिडियो बनाए पनि काठमाडौँ वरिपरिको सबै ठाउँहरू तपाईँलाई देखाउने सोचमा छु। ब्युटिफुल नब्युटिफुल सबै सोत्तर सोर पत्तर है त। Let's go white Gumba.
Alright guys, म चाहिँ ठ्याक्कै कलङ्कीमा आइपुगेको छु। गुगल म्यापको अनुसार चाहिँ कलङ्कीबाट अलिक पर गएपछि रिङ रोडलाई छोडेर लेफ्ट साइड मोडिनु भन्छ, म त्यही अनुसार जान्छु होइन। हुन त मान्छेलाई सोध्दै जाँदा पनि हुन्थ्यो, तर अब सोधिराख्नु पटक पटक झन्झट हुन्छ नि त, त्यही भएर मैले यहाँ मोबाइल सोबाइल ट्याक्क अडाएर म्याप फिट गरेर हिँडेको छु। अब हुन त गुगल म्यापको पनि त्यति भर चाहिँ हुँदैन क्या, कहिलेकाहीँ कहाँ पुऱ्याइदिरहेको हुन्छ, कहिलेकाहीँ घुमाउरो बाटोबाट लगिरहेको हुन्छ होइन। त्यही पनि आज चाहिँ म गुगल म्यापलाई पुरै विश्वास गरेर आइसकेको छु। अब अलिकति पर गएपछि रिङ रोडलाई छोडेर म ठ्याक्कै रिङ रोडबाट बाहिरपट्टि लेफ्ट साइड जान्छु। यो अगाडिको चोकबाट लेफ्ट जाने रहेछ, यो अगाडिको चोकलाई सीतापाइला भन्छ क्यार है। मैले यहाँबाट चाहिँ लेफ्ट साइडको बाटो लिन्छु है। जताततै कस्तो व्यस्त छ यार। आमामा, कुन हो? माथिल्लो चाहिँ होला है, यो माथिल्लो चाहिँ बाटो होला है, यो चाहिँ होला नि। अच्छा सही छ है। यहाँबाट राइट साइड लिन्छु म। के भन्छ यो ठाउँको नाम चाहिँ थाहा छैन होला मलाई, चोकको नाम चाहिँ थाहा छैन। काठमाडौँ भ्यालीबाट बाहिरपट्टि अलिकति माथि जङ्गलको फेदतिर निस्क्यो भने त गुम्बाहरू त कत्रो कत्रो क्या, कति छ नि है। मोनास्ट्री के भन्छ मोनास्ट्रीहरू त। अब यहाँबाट चाहिँ मेरो बाटो झन् उकालिने रहेछ क्या। Which one? यो त घर जाने बाटो होला, यतै होला है। अब तामाङ शेर्पा कल्चर देखिन थाल्यो नि त यहाँबाट होइन, चट्ट ड्रेस सेस लगाएर हिँडिरहनु भएको छ बाटोतिर। गुम्बाको छेउछेउ पुग्नु लाग्यो नि त म। जाम छ यहाँ, टन्नै जाम छ है। खुल्ला छ र व्हाइट गुम्बा? खुल्ला छ अहिले, राम्रो कुरा है।
व्हाइट गुम्बा हिँड्नुभएको?
व्हाइट गुम्बा त यता हो। म जान्ने भइसक्यो म्याप हेरेर उनीहरूभन्दा। खुल्लै रहेछ है लक्किली। कसैले कसैले शनिबार मात्रै खुल्छ भन्थ्यो कि, खुल्लै रहेछ है। मैले सुनेको ठिक रहेछ, 3बाट 11सम्म भन्थ्यो, हजुर राम्रै हुने भयो है। कति धेरै जाम के, जाममा एकछिन अल्मौँ, जाम सिजलेर म चाहिँ अब लाग्दैछु उँभो। व्हाइट गुम्बामा के पूजाहरू छ होला है, मान्छेको लस्कर हेर्दाखेरि। आमामा ठाडो रहेछ नि त उकालो त यार। ओ my God, दामी कुल भएर गर्मी भइरहेछ तल, कुल भयो अब चाहिँ। व्हाइट गुम्बामा जानेको भिड चाहिँ सानो छैन होइन, मैले च्याट्ट अनुमान लगाइसकेँ अगाडि देखेको ठुलो गुम्बा नै हो व्हाइट गुम्बा चाहिँ। लोकेसनले पनि त्यही भन्छ। ल, नागार्जुन सामुदायिक होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। होमस्टे पो भन्छ त हौ। ल गाइज, फाइनली म चाहिँ आइपुगेको छु व्हाइट गुम्बा होइन। यहाँ पार्किङ चाहिँ कता हो भन्ने बुझ्नुपर्ने हुन्छ। माथि छ होला सायद सम्भव त होइन, मान्छे सबै उता गएको देख्दाखेरि भित्र पसिरहेको छ। पार्किङ छ भन्दा राम्रो हो त। ल स्वागत छ व्हाइट गुम्बामा। बाफ्रे, यहाँ रहेछ नि त पार्किङ त जति भए पनि। अलिकति साइड हेरेर राखौँ होइन, टक्क भरे झिक्नु सजिलो होस्। यहाँ राख्ने निर्णय गरेँ मैले है, ठ्याक्क आइपुगेँ।
म ठ्याक्कै यति बेला व्हाइट गुम्बाको अगाडि उभिएको छु। यहाँ चाहिँ चाड फेस्टिभल महोत्सव त्यस्तै पूजा के चलिरहेछ होइन, निकै नै भिडभाड छ। म भित्र जान्छु अब। सरी, अनि के हो यहाँ चाहिँ पसल हो कि है? यतापट्टि खिच्नु पायो? पाउँदैन। के चलिरहेको हो यहाँ अहिले? पूजा चलिरहेछ। ए हस्, भित्र खिच्नु पायो नि, तपाईँको चाहिँ पाएन पसल चाहिँ। हस् धन्यवाद। उहाँले भन्दै हुन्थ्यो पूजा चलिरहेको छ व्हाइट गुम्बामा चाहिँ। अनि यो तोरण के को हो? फुल बनाइएको छ, गुच्छा झिलिमिली, निकै नै राम्रो पो देखिरहेको छ। भिड व्यापक छ। ल है, यो बनावटी फुल, सरी,
बनावटी फुलै फुल चाहिँ रङ्गी बिरङ्गी झिलिमिली यतापट्टि भयो अनि यतापट्टि पनि भयो। पानीको व्यवस्था छ यहाँ, पिउने पानी। भिड चाहिँ यहाँ छ व्यापक है। ल कति राम्रो फुल छ त होइन वरिपरि। यो प्लास्टिक कागजको बनाइएको छ। यो फुल छ नि कमलको फुल बनाइएको छ होइन। यहाँ चाहिँ भगवान् गौतम बुद्धको नक्सा कोरिएको छ। अनि यहाँबाट तलतिर हामीले देख्न सक्छौँ पर काठमाडौँ भेल्ली देखिरहेछ, तल मान्छेहरूको भिड। पार्किङ चाहिँ जे होस् राम्रो लाग्यो, जति मान्छे आए पनि टन्नै अट्ने खालको पार्किङको व्यवस्था रहेछ होइन। यहाँबाट अनि पछाडिपट्टि चाहिँ त बब्बालै छ कि भ्यू त। ल यहाँबाट हेर्नु त होइन, यस्तो दामी देखिरहेछ। ओके, म चाहिँ अब माथि माथि जान्छु, जानु पाउँछ होला होइन, जानु पाउनेसम्म जानु मिल्नेसम्म जान्छु, हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। ल अब फोटो खिच्नेको एकदमै व्यापक भिड छ है। ल अलिकति जाऊँ, अलिकति जाऊँ, अलिकति जाऊँ। ओके छिरेँ म। ल म अझै माथि लास्ट पोइन्टतिर जाने क्रममा हिँडिरहेको छु है। यहाँ चाहिँ मूर्ति खोपिएको छ, नक्सा खोपिएको छ भित्तामा, यस्तो देखिरहेछ, निकै नै आकर्षक। फोटो खिच्नेको भिड छ नि त, त्यही भएर होइन। यहाँ आइसकेपछि यहाँबाट एकचोटि पछाडिपट्टि हेरौँ है। ल तल स्टार्टिङ पोइन्टबाट म यहाँ आइसकेँ बिचमा। अनि अझै दुईवटा स्टेप छ क्या पछाडि, भगवान्को मूर्ति दुईवटा स्टेप देखिन्छ अझै पछाडि। ल ल अर्को स्टेपमा आइपुगेँ म। यहाँ आएपछि एकचोटि फेरि वरिपरि हेर्नुपर्ने हुन्छ, यस्तो देखिरहेछ होइन। अनि यहाँबाट बब्बाल देखिरहेछ काठमाडौँ पछाडिको भ्यू पनि। म फेरि अगाडि लाग्छु। क्या राम्रो छ है धुपी। अब अर्को स्टेपमा आइपुगेँ यहाँ। यहाँबाट फेरि अर्को भ्यू देखिन्छ है। ल यहाँबाट अर्को भ्यू देखिरहेछ यहाँबाट। अनि यस्तो देखिन्छ यहाँबाट चाहिँ। अनि मान्छेको उपस्थिति चाहिँ तलबाट माथिसम्मै छ। ए सरी म डिस्टर्ब गरेँ। ल फोटो खिच्नेलाई डिस्टर्ब हुन्छ यताउता पनि। यहाँबाट ब्याक भ्यू चाहिँ दामी नै छ क्या। एकचोटि सरी मैले अलिकति ब्याक खिच्छु यहाँबाट। यहाँबाट चाहिँ यस्तो देखिन्छ नि है। ल म गर्मीले असिन पसिन हुँदैछ है। ल सरी है। ल यस्तो भयो, अब म निस्केँ होइन। वा होइन, आज खासमा शनिबार पनि होइन, बिदाको दिन पनि होइन, तर पनि मान्छेको यत्रो छ क्या उपस्थिति। बिदाको दिन पर्ने हो भने त यहाँ छिर्नु सके जस्तो छैन है। ल यहाँ हुनुहुँदो रहेछ ठुलो मूर्ति चाहिँ होइन, गौतम बुद्ध अनि अगाडि गुरु रिम्पोचे हो कि भन्ने विचार हो मेरो होइन। यहाँबाट हेरौँ ब्याक क्यामेरा गरेर। वा
दामी छ है। लास्ट पोइन्ट रहेछ यहाँ चाहिँ होइन। यहाँबाट मासतिर चाहिँ जानु मिल्ने स्थिति देखिएन, कोही पनि जानुभएको छैन, त्यही भएर यहाँसम्म होला हामीले आउनु मिल्ने चाहिँ। यहाँ एकचोटि घुमौँ होइन। अनि यहाँ चाहिँ व्यापक पूजा भइरहेको छ है भित्र चाहिँ। अलिकति हेरौँ चाहिँ आएर हामी। खाने पानी हो, खाने पानीको व्यवस्था छ है प्रशस्त मात्रामा, जति खानुहुन्छ। ल खाजा खाने एरिया हो, खाजा खाने टाइम हो कि है। ए ल खाजा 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 खाने। यता चाहिँ के हो, भोजन गृह हो कि यता त। मैले एक फोनको तपाईँहरूलाई यहाँको सरसर्ती इन्भाइरोमेन्ट वर्तमान वस्तुस्थिति देखाएँ। लामा हो दाइ तपाईँहरू यहाँ के को पूजा चलेको भनिदिनुहुन्छ मलाई?
अरे बुवा टिकट छैन। ए यो चाहिँ यस्तो हो, अब यो गुरु रिम्पोछेको, अब यो गुरु रिम्पोछे कुन गुरु रिम्पोछे भने चाहिँ हामीले पनि तत्कालीन अब नाममा कन्फ्युज भयो।
के को पूजा चलेको हो? हजुर हजुर
गुरु रिम्पोछेको आमाको चाहिँ यहाँ त्यो पूजा हुन्छ नि, अब यो 6 महिनाको हो कि वर्ष दिनको हो त्यो चाहिँ थाहा भएन।
हजुर।
म पनि अब हिजोतिर मात्रै आएको, बौद्धबाटै आएको।
कहाँदेखि आउनुभएको? ए
तर यो रिम्पोछेको आमा बित्नु भएछ, त्यसको लागि चाहिँ यो मोलम पूजा चाहिँ गरेको हो।
ए कति कहिलेदेखि सुरु भएको?
यो आमिन देवरी भन्नु चाहिँ एकदम
3 गते
3 गतेबाट कहिलेसम्म चल्छ?
12 गते
हो
10 गतेसम्म भनेर भनेर सुनेको छु,
12सम्म मात्र।
ल उहाँहरूसँग पनि अलिअलि चाहिँ जानकारी रहेछ, डिटेलमा नभए पनि जति भएको मैले तपाईँहरूलाई सुन्नुभयो होइन।
त्यस्तै होला। हजुर, रिम्पोछेको आमा चाहिँ बित्नु भएको चाहिँ हो, कुन चाहिँ रिम्पोछेको आमा चाहिँ त्यो भन्ने थाहा छैन मलाई चाहिँ।
हस् धन्यवाद है।
हस्।
हस् हस्। पूजा सकिए चाहिँ ब्रेक भयो जस्तो छ। ल अहिले केही समयको लागि ब्रेक होला, सायद खाना खाने ब्रेक त्यस्तै होला है। लामाहरू निस्किँदै हुनुहुन्छ। के
आज चाहिँ उहाँ हाम्रो झेलङ डोपाको आमाको लागि चाहिँ हामीले यहाँ अनि अमिताभमा पूजा आमी देवरी गर्दै हो। अब यो 10 दिनको कार्यक्रम राखेको छ भएको छ रिम्पोछेले। अनि त्यसको लागि सम्पूर्णहरू अझ यो 3 गतेदेखि अब यो औँसीको दिनसम्म लास्ट त्यसमा चाहिँ अब तपाईँको यो आमी देवरी त्यो दिन चाहिँ सक्सेस हुने भनेर उहाँको रेम्बोजाले भन्नुभएको छ।
हजुर कहिलेदेखि सुरु भएर कहिलेसम्म हो? ए हस्, धन्यवाद हजुर।
हस् हस्।
हस् हजुर। ल कुरो सुन्नुभयो होला तपाईँहरूले है, के सम्बन्धी पूजा भन्ने। यहाँ हामीले एक फोनको सरस्वती डुल्यौँ होइन, घुम्यौँ हेऱ्यौँ। अब हामी चट्ट यहाँको ड्रोन सुट हेरौँ है त। व्हाइट गुम्बामा निकै नै भिड छ, भिड सँगसँगै हामीले व्हाइट गुम्बा घुमिसक्यौँ, वरिपरिको ड्रोन सुट पनि हेऱ्यौँ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। नेक्स्ट टाइम नेक्स्ट भिडियोमा भेटौँला। अर्को भिडियोमा हामी अर्को ठाउँ एक्सप्लोर गर्नेछौँ, हेर्दै गर्नुहोला। Bye bye, tata.